साथीहरू, अन्ततः सुरु हुन लाग्यो यो हाम्रो हाइमास्ट पोल उठाउने काम। यहाँ तपाईहरुलाई मैले देखाइदिएँ। यसरी चाहिँ हाम्रो जुन हाइमास्ट पोल छ त्यो उठ्न थालिसकेको छ। हामीले सोचेका थियौँ कि समयका कारणले यो हाइमास्ट पोललाई भोलि उठाउन सकिन्छ भनेर, तर आज नै यो हाइमास्ट पोल उठ्न थालिसकेका छन्। लाइट जडानयुक्त यो हाइमास्ट पोललाई आज उठाइरहेका छन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ 4 नम्बर तर्फबाट तपाईहरुलाई देखाइरहेको छु। यसमा आज हाम्रो हाइमास्ट उठाउने प्रक्रिया अगाडि बढिसकेको छ।
सर्लक्कै उठाइनेछ एकैछिनमा, तर यो एङ्गल
यहाँनिर अब यसरी यो हाइमास्ट पोल उठाउने प्रक्रिया अगाडि बढिसकेको छ र यसमा कुनै पनि समय चाहिँ लाग्ने छैन साथीहरू। यहाँनिर फ्रेम तल छ भने बिस्तारै बिस्तारै हाइमास्ट पोल उठ्ने प्रक्रिया अगाडि बढेको छ। यहाँ तपाईहरुलाई पनि देखाए यो दृश्य। निकै रोचक दृश्य आज हाम्रो 4 नम्बर तर्फबाट देखिएको छ। 4 नम्बरतर्फ हाम्रो फ्लड लाइट युक्त हाइमास्ट पोल चाहिँ जडान हुने प्रक्रियामा छ र यहाँ तपाईहरुले जुन लाइट देख्न सक्नुहुन्छ कतिको शानदार लाइट राखेर यो हाइमास्ट पोल उठाउने काम चाहिँ भइरहेको छ। सर्लक्कै उठाइसकेको छ भने अब यो माथि जुन हेड फ्रेममा लाइट राखेको छ यो लाइटलाई चाहिँ अब त्यो मैदानतर्फ लान पर्ने अन्तिम काम रहेको छ। त्यो चाहिँ निकै महत्त्वपूर्ण काम पनि छ र अहिले यसरी देख्दै गर्दाखेरि निकै माथि पुगिसकेको छ हाम्रो हाइमास्ट। यसरी उठ्छ साथी हाम्रो हाइमास्ट पोल। विशेष त सबै हाइमास्ट पोल उठेको हामीले पहिला नै देखिसकेका छौँ, तर यो हाइमास्ट पोल निकै विशेष रहेको छ। यो हाइमास्ट पोल चाहिँ लाइट जडानयुक्त हाइमास्ट पोल हो। यो 4 नम्बरतर्फको हाइमास्ट पोलको दृश्य तपाईहरु माझ मैले देखाइरहेको छु यसरी। र बिस्तारै बिस्तारै हाइमास्टको यो फ्रेम पनि तल तल यो अगाडि अगाडि सर्ने भइरहेको छ र सिधा बनिसकेको छ। यो हाइमास्ट पोललाई अहिले सिधा बनाइसकेका छन्। यहाँ दृश्य तपाईहरुलाई मैले देखाएँ। निकै भव्य काम भइरहेको छ, निकै राम्रो कामहरू भइरहेको छ। बिस्तारै क्रेनहरू सारिँदैछ। बिस्तारै हाम्रो यो हाइमास्टलाई अब ग्राउन्ड लेभलभन्दा केही माथि ल्याइसकेका छन् भने सिधा पार्ने काम पनि यतातर्फ चलिरहेको छ।
यो नटबोल्ट
तपाईँलाई मैले देखाएँ। अब बिस्तारै हाम्रो यो जुन फ्रेमको तल्लो भाग छ त्यसलाई चाहिँ हाम्रो यतापट्टि जुन नट बोल्ट राख्ने ठाउँमा ल्याएर राख्न पर्नेछ र त्यसका लागि अहिले काम चलिरहेको छ।
अब यो टेप छ नि, यसलाई चाहिँ
यसरी चाहिँ हाम्रो लाइट जडानयुक्त हाइमास्ट पोल अन्ततः उठिसकेको छ। कति पनि समय लागेको छैन साथीहरू, यो 15 देखि 20 मिनटमा हुने काम अहिले तपाईहरु माझ मैले लिएर आइरहेको छु र यो अनकट भिडियो छ साथीहरू। यो भिडियो धेरै मन पराइदिनुहुन्छ र सेयर पनि गरिदिनुहुन्छ भन्ने आश चाहिँ राखेको छु। बिस्तारै हाम्रो यता तलको हाइमास्टको जुन मेन पोल छ त्यसलाई चाहिँ अहिले बिस्तारै ग्राउन्ड लेभलबाट माथि उठाइसकेका छन् भने यतापट्टि रहेको छ हाम्रो फाउन्डेसन र फाउन्डेसनमा बिस्तारै बिस्तारै निकै ध्यानपूर्वक उठाएर लगिँदैछ।
देखिरहनु भएको छ अहिले जुन यतापट्टि अर्को क्रेनले बिस्तारै हाम्रो आफ्नो पुल्ली चाहिँ लोवर साइडतिर लिएर राखिरहेको छ भने हेभी क्रेनले बिस्तारै यो हाम्रो हाइमास्टको पोललाई दायाँतर्फ लिएर जाँदैछ र अब केही समयमा हाम्रो फाउन्डेसनतर्फ जडान हुन्छ 4 नम्बरको हाइमास्ट पोल। साथीहरूले देखिसक्नु भएको छ। अन्ततः हाम्रो हाइमास्टलाई फाउन्डेसनतर्फ लिएर गइसकेको छ। यो दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु र यसमा रहेर फिट गरे लगत्तै चाहिँ यो पोल काम सकिने पनि छ। अब बिस्तारै बाँकी भनेको फ्रेम घुमाउने काम हो। त्यो कसरी घुम्छ, म्यानुअली नै घुम्ने छ। अब सबै कामदारको सहयोग र सहायताले यो माथिको जुन तपाईहरुलाई मैले देखाएँ यहाँनिर माथि रहेको यो फ्रेम चाहिँ अहिले उतापट्टि साइडमा छ। पुरै ग्राउन्ड लेभलतर्फ रहनुपर्ने यो फ्रेमलाई अब बिस्तारै बिस्तारै चाहिँ यहाँनिर कामदारले नै घुमाउनु हुनेछ। अब अन्तिम चरणको काम यता चलिरहेको छ। अन्तिम चरणको यो काम चाहिँ हाम्रो हाइमास्टको फाउन्डेसनमा नट बोल्ट राख्ने हो र त्यसको लागि अहिले बिस्तारै फ्रेम पनि मिलाइसकेको छन्। ट्यु मैदानतर्फ यो फ्रेम फर्किसकेको छ। टप फ्रेम जुन छ ट्यु मैदानतर्फ फर्किसकेको छ भने अब बाँकी रह्यो हाम्रो हाइमास्टलाई हल्का घुमाउने र नट बोल्टको जुन यहाँनिर फाउन्डेसन छ नट बोल्ट कस्ने काम मात्र बाँकी रहेको छ। त्यसको लागि पनि अहिले कामदारहरू परिचालन भइसकेका छन्। यो सँगसँगै हाम्रो चारवटा हाइमास्ट पोल उठेको छ र अबको हाइमास्ट पोलको पालो भनेको तपाईँको 2 नम्बरतर्फको छ। त्यसमा चाहिँ फ्रेम लगायत केबल राख्ने काम सुरु भइसकेको छ। यो टप फ्रेम सबै सकिसकेको छ भने केबल जडानको काम चाहिँ अन्तिम काम बाँकी छ, जुन चाहिँ अब तपाईँको भोलिबाट सुरु हुनेछ। अन्ततः यसरी सकियो हाम्रो हाइमास्ट पोल जडानको प्रक्रिया। अब यो सँगसँगै हाम्रो 2 नम्बरतर्फ र 3 नम्बरतर्फको दुईवटा हाइमास्ट पोल मात्रै बाँकी छ। सबै हाइमास्ट पोल जडान भइसकेका छन्। यहाँ ट्युमा चारवटा हाइमास्ट पोल आज यो हाइमास्ट पोल जडान भएसँगै चारवटा हाइमास्ट पोल जडान सम्पन्न भइसकेको छ। तपाईँहरूमाझ मैले यो अपडेट लिएर आइरहेको छु।
घर पल्टेर 10 सेकेन्ड आउँदै पल्टन।
अहिले अन्तिम काम भनेको हाम्रो नट बोल्ट राख्ने काम छ र यो नट बोल्टसँगै सकियो हाम्रो हाइमास्ट 4 नम्बरको फ्रेम भएको फ्लडलाइट जडान राखेको हाइमास्ट पोल। नमस्कार साथीहरू, टियुको यो विशेष अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँ देखिरहनु भएको छ हाम्रो 4 नम्बरतर्फको यो हाइमास्ट पोलमा अहिले फित्ता बाँध्ने काम सुरु भइसकेको छ। फ्लडलाइट जडान युक्त यो हाइमास्ट पोलको अब जुन जडान प्रक्रिया छ त्यो चाहिँ भोलि बिहानै गर्नका लागि आजैबाट फित्ता सेट गर्ने कामहरू भइरहेको छ। यहाँ निकै कामदारहरू परिचालन गरिसकेका छन् भने आज यो जुन साँझसम्ममा सबै काम सकाउने र भोलि बिहानै यो हाइमास्ट पोलको शुभ आरम्भ गरेर यो हाइमास्टलाई फाउन्डेसनतर्फ जडान गर्ने प्रक्रिया अगाडि बढाइने छ। यहाँ दृश्य तपाईहरुलाई देखाइरहेको छु अहिले। यसरी फित्ता टाइट गर्ने काम चलिरहेको छ र यो नट रहेको छ, यो निकै महत्त्वपूर्ण काम रहेको छ। यहाँनिर जुन हाम्रो सबै भार चाहिँ यही फित्तामा राखिने भएकाले निकै महत्त्वपूर्ण यो फित्तालाई आज गाँस्ने काम भइरहेको छ र केबल जडानको काम सबै सकिएको छ। केबललाई अहिले यो भित्री हाइमास्टको लोवर साइडको भित्री भूभागतर्फ लाँदैछन् भने बिस्तारै अब यसलाई केही माथि उठाएर चाहिँ तल लोवर बिमको मा जुन तपाईको काठका फ्रेमहरू राख्नुपर्ने र सिधा बनाएर राख्नुपर्ने काम पनि चलिरहेको छ। साथै हाम्रो 5 नम्बरतर्फ पनि निकै फ्लड लाइट जडान भइसकेका छन्। बिहानदेखि यो फ्लड लाइट इन्स्टलेसनको काम 5 नम्बरतर्फ भएको थियो भने अहिले साँझसम्म आइपुग्दाखेरि निकै फ्लड लाइटहरूलाई चाहिँ जडान गरिसकेका छन् र यो रफ्तार र यो द्रुततामा चलेको खण्डमा चाहिँ फ्लड लाइट जडानका लागि कति पनि समय नलाग्ने देख्न थालिसकेका छौँ। यसरी धेरै कामदारका सहयोगले चाहिँ माथितर्फ लिएर जाने यो फ्लड लाइट निकै गरम भएका हुनाले यस्तो खालको कामहरू भइरहेको छ र माथि फ्लड लाइटलाई चाहिँ अब बिस्तारै त्यहाँ बसेका टेक्निसियनहरूले फ्लड लाइटलाई निकाल्ने र त्यहाँ इन्स्टल गर्ने कामहरू गरिने रहेछ। यहाँ साथीहरूले जुन जनमास जनसागर देख्नुभएको छ कामदारहरूको, त्यो चाहिँ निकै बढेको छ। यो निकै विशेष पोल पनि रहेको छ। यो निकै विशेष हाइमास्ट पोललाई चाहिँ अब उठाउनका लागि एकदम नै कठिनाई पनि हुनेछ। साथै यो निकै चुनौतीपूर्ण काम पनि हो। यसमा चाहिँ तपाईँको करिब करिब 40 वटा भन्दा बढी यसरी फ्लड लाइट जडान गरिसकेका छन् र फ्लड लाइट जडान गरे पश्चातको यो हाइमास्टलाई उठाउनु पर्नेछ। यसको टन जुन भार छ त्यो चाहिँ निकै बढेर गइसकेको छ। अहिले तपाईहरुलाई मैले एकैसाथ यसरी दुईवटा जुन हाम्रो क्रेन छ त्यो चाहिँ चलिरहेको दृश्य पनि देखिरहेको छु। दुईटै क्रेनलाई आज स्ट्यान्ड बाई अवस्थामा ल्याएर राखेका छन् भने अब आजको यो जुन अन्तिम प्रयास छ, यो अन्तिम काम यो आज सकेको खण्डमा भोलि बिहानैदेखि चाहिँ हाम्रो हाइमास्ट उठाउने काम हुनेछ, जसको भिडियो म तपाईहरुलाई युट्युब च्यानलमा अवश्य नै राख्नेछु। त्यसको लागि प्रतीक्षा गरेर बस्दिनु होला। साथै यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरुलाई मैले दिनौँ अपडेट त्यो मैदानतर्फको कामको दिने गरिरहेको छु। साथै अहिले यहाँनिर जुन जस्ता पाता निकालेको भागहरू छन् त्यसमा फेरि यो जाली राख्नका लागि कामहरू भइरहेको छ। यहाँनिर अहिले वेल्डिङको कामहरू भइरहेको छन्, देख्न सक्नुहुन्छ। यसरी फ्रेम, पूर्ण फ्रेम चाहिँ रचना गरिसकेका छन् र फ्रेम राखे पश्चात यसमा फेरि अर्को जाली राख्ने काम चाहिँ हुनेछ। इस्ट जोनबाट सुरुवात भएको यो काम अब पुरै ब्यारिकेड बाउन्ड्रीभरि चाहिँ रहने पनि छ। यो जुन टप फ्रेमतर्फको यो हाई क्रेनले यो पहिलो जुन हेभी क्रेन छ त्यसको फित्ता चाहिँ अहिले सेट भइसकेको छ भने यो बेसतर्फको यो फित्ता बान्ने काम सुरु भइरहेको छ। यो चाहिँ 45 मिटरको पोल रहेको छ। फेरि पनि साथीहरूलाई मैले जानकारी गराएँ, यो 45 मिटरको अहिले हाइमास्ट पोलमा चाहिँ लाइट जडान गरेर उठाउने कार्य हुँदैछ। सो कार्यको लागि अहिले आज अन्तिम काम भइरहेको छ र भोलि बिहानैदेखि यतापट्टिको यो जुन हाइमास्ट उठाइने कामलाई अगाडि बढाइन्छ। सबै काम चाहिँ सकिसकेको थियो, तर आज समयको यो जुन पाबन्दीका कारणले समयमै यो हाइमास्ट पोल चाहिँ उठ्न सकेन र त्यही कारणले अब भोलिबाट यो हाइमास्ट उठाउने काम बिहान गरिनेछ। यसरी बिस्तारै बिस्तारै फित्तालाई माथितर्फ लिएर जुन यो ग्राउन्ड लेभलभन्दा केही माथि चाहिँ उचालिनेछ। यो प्रारम्भिक चरणको काम हो र तल यहाँनिर यसरी सपोर्ट स्वरूप काठको जुन स्ट्यान्डहरू पनि राखिरहेका छन्। दुईटा हुक छ, एउटा हुकले चाहिँ हाम्रो माथि पिङ्क फित्ता लगिसकेको छ भने अर्को पहेँलो हुकले अर्को फित्ता लिएर जानेछ। दुईटा फित्तालाई यसरी चाहिँ काम गर्नेछ र यो अर्को फित्ताले हाम्रो भयभरका सम्पूर्ण केबललाई चाहिँ माथि लाने देखिसकेका छौँ हामीले। सायद यदि समयले दिएको खण्डमा आज पनि हुन सक्छ यो काम, तर जहाँसम्म अहिले करिब करिब 5 बज्न लागिसकेको छ र आज समयले नभ्याउने खण्डमा यो कामलाई फेरि भोलि लिएर बढाइन्छ, अगाडि पनि बढाइन्छ।